8:1-11लाई हामी हेर्नेछौँ। यहाँहरूसँग बाइबल छ भने तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। छ, व्यभिचारिणीको उद्धार। म पढ्नेछु, यहाँहरू सबैले सुनिदिनु होला। यहाँ यसरी लेखिएको छ, तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँकहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेको एउटा स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिला ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलोदेखि सुरु गरी सानोसम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? कि कसैले तिमीलाई दण्ड दिएनन्? त्यसले भने, प्रभु, कसैले दिएनन्। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। आमेन। परमेश्वरलाई वचन पढाइ सुनाइबाट महिमा भएको होस् अनि यहाँहरू सबैलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। जो सबैलाई जय मसीह।
स्क्रिप्चर रिडिङको लागि नानी युनिसलाई हृदयबाटै धन्यवाद। उपस्थित यहाँ प्रभुको आदरणीय जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। बिलेटेड वुमन्स डे यहाँहरू सबैजनालाई thank you भन्नु भएन त यहाँहरूले। सेम टु you, म पनि आमा हो नि, सेम टु you भन्नुपर्छ नि त तपाईँहरूले। हुन्छ, वचन पाठ भइसकेको छ र वचनको प्रार्थनाको लागि म आदरणीय स्थानीय मण्डलीको पास्टर बाउलाई यस समय अनुरोध गर्न पर्यो।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महिमाको योग्य परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आज साँच्चै नै नारी दिवस यानि कि आमा दिदीबहिनी सङ्गतिलाई तपाईँको हातमा राख्दै प्रत्येक तपाईँको छोरीहरूले गर्नुभएको कार्य, तपाईँ छोरीहरूलाई दिनुभएको आशिषको वर्णन गर्दै प्रभु तपाईँको साँच्चै नै महिमा होस् भन्दै हामी यहाँ उपस्थित भएका छौँ। सारा मण्डली मिलेर तपाईँहरूलाई भजनेछौँ, सारा मण्डली मिलेर तपाईँहरूलाई महिमा गर्नेछौँ प्रभु। आजको यो वचन प्रभु आफ्नो छोरी मुख पात्र भइकन तपाईँ बोल्नुहोस्। जुन मण्डलीको निम्ति खाँचो छ त्यो वचन प्रवाह गर्नलाई तपाईँको छोरीलाई चलाउनुहोस्, एउटा इन्स्ट्रुमेन्टको रूपमा तपाईँ चलाउनुहोस् प्रभु, अनि आशिष दिनुहोस् प्रभु। आजको नारी दिवस सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दै वचन बोल्दाखेरि शैतानले ल्याउने हरेक युक्तिहरू, बाधाहरूलाई, डिस्टर्बेन्सका ती आत्मालाई नासरत येशूको नाममा इन्कार गर्दै प्रभु सहायता गर्नुहोस्। अनि आज जुन वचन सुनिनेछ त्यसलाई कानमा मात्रै राख्ने होइन, तर हृदयमा गाडिएर साँच्चै नै आफ्नो जीवनलाई अगाडि बढाउन सहायता गर्नुहोस् प्रभु। धन्यवाद येशू प्रभुको नाममा।
पास्टर बाउलाई धन्यवाद। आजको वचन यहाँहरूमा राख्नुभन्दा अगाडि म सम्पूर्ण आमा दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो आमा दिदीबहिनी दिवसलाई यसरी सफल हुँदै गर्दाखेरि म मात्रै होइन, तर यहाँहरूले धेरै सहयोग पुर्याउनु भएको छ। अनि यहाँहरूले विभिन्न प्रकारबाट प्रार्थनाबाट मुठी खोलेर विभिन्न तरिकाले सहायता गर्नुभएको छ। यहाँहरूलाई म हृदयको अन्तस्करणबाट धन्यवाद भन्न चाहन्छु। मण्डली परिवार, यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यो प्रोग्राम पश्चात हामीले शारीरिक भोजनको निम्ति केही कुराहरू जमर्को गरेका छौँ। यहाँहरूले त्यो कुराहरूलाई ग्रहण गरिकन गइदिनुहुन्छ भनेर मैले आशा गरेकी छु। र प्रभुलाई धन्यवाद होस्। एक्चुअली यो प्रोग्राम चाहिँ मार्च 8मा मनाउनु पर्ने हो, तर मभन्दा अगाडिको सञ्चालिका ज्यूहरूले पनि यहाँहरूलाई भनिसक्नु भएको छ कि त्यो समय चाहिँ रामादान परेको कारणले त्यो पछाडि विभिन्न विभिन्न परिस्थितिहरू हामी भएर गयौँ। त्यो कारणले गर्दाखेरि हामीले यो प्रोग्रामलाई चाहिँ पोस्टपोन गरेका हौँ र आज 24th of April हामीले यो कुरालाई मनाउन सकिरहेका छौँ। सबै कुराको श्रेय प्रभुलाई नै होस् भनिकन म भन्न चाहन्छु। र हामीले एभ्री इयर नै डिसेम्बर 31को नाइटमा चाहिँ हामी अनलाइन प्रेयर गर्ने गर्छौँ नयाँ सालको लागि। अनि योपालि हामीले नयाँ साललाई सुरु गर्दै गर्दाखेरि हामी आमा दिदीबहिनीहरूलाई हामी जतिजना अनलाइन जोडेका थियौँ, कुन पद दिनुभएको थियो यहाँहरूलाई स्मरण छ यो कुरा? हामीलाई व्यवस्था 31:8 दिनुभएको थियो। व्यवस्था 31:8 पदलाई प्रभुले यो वर्ष चाहिँ दिनुभएको थियो। त्यो वचनले चाहिँ यसरी भन्दछ, परमप्रभु आफै तिम्रो अगाडि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहौ भनिकन। आमेन। र यो वचन हामीलाई दिँदै गर्दा यो वचन पढेर हामीले त्यो राति कोट गरेर प्रार्थना गर्दै गरेका थियौँ। अनि जसरी केही महिनाको ग्याप पश्चात हामी विभिन्न परिस्थितिहरूमा भएर गयौँ, हामीले विभिन्न परिस्थितिहरू स्टिल सामना गरिरहेका छौँ। र यो वचनले चाहिँ साँच्चै हाम्रो आमा दिदीबहिनीहरूलाई अनि म विश्वास गर्छु मण्डली परिवारलाई पनि ढारस दिएको छ। अनि यो समयहरूमा चाहिँ सायदै संसारको मानिसहरूमा त्यो उपायहरू नहोला यो कुराहरूलाई जित्नको निम्ति, तर परमेश्वरले तपाईँ मलाई चाहिँ यो वचन दिनुभएको कारण हामीले यो सबै परिस्थितिहरूमा विजयी जीवन जिउन सकेका छौँ। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ यो परिस्थितिहरूभन्दा, यो सिचुएसनहरूभन्दा चाहिँ धेरै माथि हुनुहुन्छ। त्यसैले वचनले भन्दछ, do not worry, I am with you, I am there for you. Hallelujah. अनि हाम्रो जीवनहरूमा विभिन्न प्रकारको च्यालेन्जेसहरू आए, तर त्यो च्यालेन्जेसहरूमा पनि प्रभुले तपाईँ अनि मलाई छोड्नु भएन। God is with us in our every situation, in our every challenges. He will never leave you nor forsaken you. त परमेश्वरको वचनले भन्दछ, do not afraid, do not be afraid, do not be discouraged. यो अस्योरेन्स चाहिँ परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। यो निश्चयता चाहिँ परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। हामी यर्मिया 29:11मा, यर्मिया 29:11मा हामी पाउँदछौँ। त्यहाँनिर परमेश्वरले चाहिँ तपाईँ अनि मलाई त्यो प्लान बनाउनु भएको छ। त्यो प्लान चाहिँ के हो? हामीलाई मुखस्तै छ। हानि नोक्सानीको निम्ति बनाउनु भएको हो? के के गर्नलाई चाहिँ बनाउनु भयो? कस्तो प्लान चाहिँ उहाँले बनाउनु भयो? हामीलाई आशा दिनलाई, हामीलाई भविष्य दिनलाई, हाम्रो असलको लागि उहाँले बनाउनु भयो। Not for evil, दुष्ट कुराहरूको लागि होइन, not for evil, to give us hope and future. Hallelujah. परमेश्वरलाई महिमा भएको होस्। मैले यो कुरा चाहिँ तपाईँहरूको इन्करेजको लागि भन्दै थिएँ। अहिले स्क्रिप्चर रिडिङ भइसकेको छ, यूहन्ना 8:1-11। यहाँनिर चाहिँ शीर्षकमा थियो व्यभिचारिणीको उद्धार भनिकन। अनि मैले यो पालि वचनलाई हेर्दै गर्दाखेरि विभिन्न वचनहरूलाई मैले कोसिस गरेँ, तर प्रभुले मलाई यही वचन दिनुभयो। त्यसर्थ मैले तपाईँहरूको बिचमा यो वचनहरूलाई सेयर गर्ने जमर्को गरेकी छु। र यो घटनामा हामीले पढ्दै गर्दाखेरि हामीले सुनिसकेका छौँ, यो चाहिँ एउटा व्यभिचारिणी स्त्रीको विषयमा हो। र यो समयमा चाहिँ येशूको विरुद्धमा त्यस समयका अगुवाहरूले चाहिँ आफूलाई धार्मिक ठान्ने अगुवाहरू, शास्त्री अनि फरिसीहरूलाई चाहिँ येशूको विरुद्धमा कुनै गल्ती, कुनै फल्टहरू भेटाउँछौँ कि भनेर खोजिरहेका हुन्थे। एक दिन उनीहरूले चाहिँ त्यो एउटा व्यभिचारी स्त्रीलाई त्यहाँ भेटाउँदछ र यीशु कहाँ लिएर आउँदछ। र त्यो समयको ल अनुसार चाहिँ व्यभिचार गर्नेहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो। अनि उनीहरूले चाहिँ येशूलाई प्रश्न गरेको पाउँदछौँ, तपाईँ यस बारेमा के भन्नुहुन्छ भनिकन। प्रिय मण्डली, यो घटना चाहिँ एउटा स्त्रीको हो। अनि यो स्त्रीले चाहिँ व्यभिचार गरेको छ र त्यो स्त्रीमाथि चाहिँ त्यो दबावहरू हामी देख्न सक्छौँ। ढुङ्गाले हान्ने र मार्ने महत्त्वहरू त्यस समय गरिरहेको कुराहरू हामी बुझ्नेछौँ। अनि अहिलेको सोसाइटीमा पनि हामीले हेर्छौँ भनेदेखिलाई, अहिलेको परिस्थितिहरूमा पनि हेर्छौँ भनेदेखिलाई, नेपालको अहिले कतिवटा कुराहरू हामीले न्युजहरू खोलेर हेर्दै गर्दाखेरि त्यहाँनिर विभिन्न प्रकारको समस्या बोकेको स्त्रीहरू, आमा दिदीबहिनीहरू चाहिँ एउटा हार गुहार लगाइराखेको कुराहरू, न्याय पाउँछ कि भनेर न्याय खोजिराखेको कुराहरू। मलाई लाग्छ त्यो समयमा पनि यो उनीहरूको आवाजलाई सुन्ने, त्यो स्त्रीहरूको आवाजलाई सुन्ने सायदै त्यहाँ कोही पनि थिएन होला येशूको समयमा पनि। जस्तो अहिले त्यो आज त्यहाँनिर हामी नेपालमा पनि हेर्छौँ भनेदेखिलाई, हाम्रो समाजमा पनि हेर्छौँ भनेदेखिलाई, हाम्रो वरिपरि पनि हेर्छौँ भनेदेखिलाई त्यो समस्याहरू भएर गइरहेको छ। अनि त्यहाँ चाहिँ एउटा अचम्मको कुरा चाहिँ के छ भनेदेखिलाई त्यो स्त्रीले व्यभिचार गर्यो, यस अल राइट, व्यभिचार गरेको छ, it's fine. तर त्यहाँ के चाहिँ भनेको छ भनेदेखिलाई त्यो व्यभिचार गर्दै गर्दा त पक्कै त्यो एउटा स्त्रीले मात्रै त त्यहाँ गरेको होइन होला, पक्कै पनि पुरुषको सहभागिता त्यहाँ हुनै पर्छ। तर त्यो पुरुष चाहिँ खोइ भन्नेकन हामीलाई प्रश्न उठ्छ। त्यहाँनिर चाहिँ दबाब, त्यहाँनिर चाहिँ त्यो ढुङ्गाले हिर्काएर मार्ने महत्त्व चाहिँ केवल स्त्रीलाई मात्रै गरेको छ। प्रिय मण्डली, हामीले न्याय गर्दै गर्दाखेरि चाहिँ सठिक प्रकारले गर्नुपर्ने, ठिक प्रकारले गर्नुपर्ने कुराहरू हामी यो वचनबाट चाहिँ बुझ्न सक्दछौँ। अनि यो वचनलाई बाँड्दै गर्दाखेरि मलाई दोस्रो राजा 3:16-28 को एउटा घटनालाई याद आएको छ। त्यहाँनिर दुईजना स्त्रीहरूकै बिचमा छ। अनि जुन घटना चाहिँ त्यहाँ भएको छ, त्यो घरमा चाहिँ केवल त्यो दुई स्त्रीहरू मात्रै बस्थे, त्यो बाहेक अरू स्त्रीहरू त्यहाँ कोही पनि बस्थेन भनेर वचनले भन्दछ। अनि बस्दै जाने क्रममा एक दिन एकजना स्त्रीले चाहिँ त्यहाँनिर बच्चा जन्माउँछ र त्यसको 3 दिन बादमा अर्को स्त्रीले पनि त्यहाँनिर के गर्छ, बच्चा जन्माउँछ। बच्चा जन्माइसकेपछि केही समयपछि एउटा स्त्रीले चाहिँ सुतिरहेको समयमा चाहिँ उसको बच्चालाई चाहिँ थिचेर मारेको हुन्छ। अनि उसले चाहिँ के गर्छ भने त्यो बच्चालाई चाहिँ लिएर अर्को स्त्रीको काखमा राखेर उसले चाहिँ त्यो के अरे जीवित बच्चालाई चाहिँ आफ्नोमा लिएर मरेको बच्चालाई चाहिँ अर्को स्त्रीको काखमा लगेर राखिदिन्छ। जब त्यो आमा उठ्छिन् अनि नानीलाई दुध पिलाउनको निम्ति, फिडिङ गर्नको निम्ति उठ्छिन्, उसले चाहिँ त्यो बच्चा चाहिँ मरेको भेटाउँदछ। त्यसपछि उसले बिहान उठेर हेर्दै गर्दाखेरि त त्यो मरेको बच्चा त उसको होइन, तर मरेको बच्चा चाहिँ उसको काखमा छ। उसले चिन्यो मेरो बच्चा होइन भनिकन। त्यसै बिचमा उनीहरू डिस्कस भइराखेको हुन्छ, यो बच्चा चाहिँ मेरो हो। अनि अर्कोले स्त्री भन्छ होइन त्यो जीवित बच्चा चाहिँ मेरो, अर्कोले भन्छ होइन यो मरेको बच्चा तिम्रो हो, जीवित चाहिँ मेरो हो भनेर डिस्कसन भइराखेको बेलामा त्यहाँनिर राजा साउलले जुन न्यायहरू गरेको छ, अनि मैले त्यो कुराहरू पढिरहेको थिएँ, मनन गरिरहेको थिएँ। अनि त्यसपछि राजाले भन्दछ एउटा तरवार लिएर आऊ। अनि त्यो तरवार लिएर आइसकेपछि चाहिँ एउटा स्त्रीले चाहिँ भन्छ यो नानीलाई काट्नै पर्छ, आधा आधा बनाएर कसैको पनि नहुने, बरु उसको पनि हुँदैन मेरो पनि हुँदैन, होइन? अन्त आधा आधा बनाउने कुरा। र त्यसै समयमा राजाले त्यो उर्दी जारी गर्दै गर्दाखेरि अर्को स्त्रीले चाहिँ भन्छ होइन नकाट्नुहोस्, दयाले भरिन्छ त्यो नानीको विषय लिएर, पुरा दयाले भरेको हुन्छ, तपाईँले नकाट्नुहोस् त्यो बच्चालाई, बरु जसले दाबी गर्दैछ, जसले मेरो हो भनेर भन्दैछ उसलाई नै दिनुहोस् भन्दै गर्दाखेरि चाहिँ राजाले थाहा पाउँदछ कि यो बच्चा चाहिँ कसको हो भनिकन, होइन? जुन स्त्रीले चाहिँ नकाट्नुहोस्, आधा आधा नकाट्नुहोस्, बरु उसले मेरो हो भनेर दाबी गर्दैछ भनेदेखिलाई उसलाई नै दिनुहोस् भन्दै गर्दाखेरि चाहिँ राजाले थाहा पाउँछ कि जसले यो बोलिरहेको छ ऊ चाहिँ पक्का आमा हो भनिकन। अनि राजाले के भन्छ भने त्यो नानी लगेर त्यो स्त्रीलाई देऊ, त्यो आमालाई देऊ भनिकन यसरी न्याय गरेको छ। अनि इजरायलको मानिसहरूले उहाँको चर्चा गरेको छ भनिकन हामी बाइबलमा पाउँदछौँ। अनि हामीले न्याय गर्दै गर्दाखेरि चाहिँ स्वर्गीय ज्ञान, बुद्धि, विवेकको पनि खाँचो हुन्छ। कतिपयचोटि हामी पक्कै बोल्छौँ, हामी न्यायाधीश भई पठाउँदछौँ, तर हामीलाई न्यायाधीश हुनुभन्दा अगाडि प्रभुको शरणमा लिनु पर्नु जरुरी छ। अनि हामीले जान्नुपर्ने कुरा, पुरुष होस् या स्त्री होस्, सबैले भुल गर्छ, कोही पनि सानो कोही पनि ठुलो छैन। तर जब हामीले न्याय गर्छौँ सठिक प्रकारले गर्नु चाहिँ एकदमै जरुरी छ।
त्यसर्थ जति आमा दिदीबहिनीहरू हुन्छ सदैव आदर, सम्मान अनि इज्जत यहाँहरूले कायम राख्नु चाहिँ जरुरी छ। चाहे त्यो मण्डली परिवारमा होस्, चाहे त्यो घरमा होस्, चाहे समाजमा होस्, चाहे त्यो देशमा होस्, हामी आमा दिदीबहिनीहरूलाई चाहिँ असल व्यवहार गर्नको निम्ति अनि उहाँहरूप्रति चाहिँ त्यो इज्जत, सम्मान, आदर चाहिँ कायम राख्नु जरुरी छ भनिकन आजको वचनले हामीलाई बताउँदछ। जब यो क्वेसन यीशु कहाँ आउँछ, तपाईँले यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ भनिकन प्रभु यीशुले त्यहाँनिर एउटा मिठो प्रकारले एन्सर गर्नुभएको छ, ब्युटिफुल प्रकारले एन्सर गर्नुभएको छ। तिमीहरू चाहिँ जो पाप रहित छ त्यसले त्यस स्त्रीलाई पहिला ढुङ्गा हान्नुहोस् भनिकन, अथवा जसले पापै गरेको छैन त्यसले हान्नुहोस् भनिकन प्रभु यीशुले यो प्रकारले जवाब दिनुभयो कि वचनले भन्दछ ठुलादेखि साना गर्दै बिस्तारै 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 त्यहाँनिर उसलाई ढुङ्गा हानेर मार्ने महत्त्व गर्ने मानिसहरू चाहिँ बिस्तारै बिस्तारै हटेर गएको छ। हुन त हामी सधैँ अरूको कमजोरीलाई कोट्याउँछौँ है, कतिचोटि हामी अरूको गल्तीलाई, अरूको दोषलाई हामी कोट्याउँछौँ। त्यो चाहिँ एउटा हाम्रो ह्युमन नेचर हो, एउटा मानिसहरूको एउटा के भन्नु एटिट्युड हो। तर धेरैचोटि हामी न्यायाधीश बन्दै गर्दाखेरि धेरैचोटि हामीले फलाना त यस्तो, फलाना त उस्तो, उनै त्यस्तो छ, उनै त्यस्तो भएको कारणले चाहिँ यो कुरा भएको, उनै यो प्रकारको। तर हामीले यो कुराहरू थाहा गर्नुपर्छ। जब हामी समूहमा बसेर कुनै कुराहरू सुन्दैछौँ, गर्दैछौँ भनेदेखिलाई मैले त सुनेको हो मात्रै भनेर चाहिँ तपाईँहरू बस्नु अनि भाग्नु पाउनुहुन्न है। हामीले अमा अ जोडेको कुराहरू चाहिँ होमा हो जोडेको हुन्छ नि, त्यो कुराहरू चाहिँ भोलि पर्सि गएर भविष्यको दिनहरूमा जब हामी प्रभुको अगाडि खडा हुन्छौँ, प्रभुको अगाडि उभ्छौँ, त्यति बेला चाहिँ तपाईँ अनि मैले चाहिँ त्यसको एकाउन्ट चाहिँ लेखा चाहिँ बुझाउनु पर्ने हुन्छ त्यो समय चाहिँ। त्यसै कारणले हामीले हाम्रो न्याय गर्नुहुने चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। त्यसर्थ सबै कुरा हामी प्रभुको हातमा समर्पण गर्नु पर्दछ। हामीले केवल तपाईँ अनि मेरो काम चाहिँ प्रार्थना गर्ने, हौसला दिने, उत्साह दिने मात्रै हो। मण्डली परिवार, बाइबलले भन्दछ वास्तवमा धर्मी चाहिँ कोही पनि छैन। सफासँग बाइबलले क्लियरली भन्दछ धर्मी चाहिँ कोही पनि छैन र उहाँको महिमासम्म पुग्नको निम्ति चुकेका छन् भनिकन रोमी 3:23 हामी यो कुराहरूलाई पाउँदछौँ। हामीले अरूको न्याय गर्दै गर्दाखेरि अनि त्यो दोषी व्यक्तिहरूको अगाडि उभिएर आफूलाई एकदमै होली पवित्र ठान्दै गर्दाखेरि हामीले सोच्न पर्ने कुरा चाहिँ बाइबलले भन्दछ सिद्ध चाहिँ केवल प्रभु मात्रै छ। हालेलुया। धर्मी चाहिँ कोही पनि छैन र वचनले हामीलाई यो सिकाउँदछ। अनि त्यहाँका शास्त्री अनि फरिसीहरूले, धार्मिक लिडर भनाउँदाहरूले चाहिँ येशूको परीक्षा गर्नलाई लिएर आएका थिए त्यो स्त्रीलाई। तर येशूले ब्युटिफुल एन्सर दिनुभएको छ, जो पाप रहित छ त्यसले ढुङ्गा हानोस्। अनि सेम टाइम त्यहाँनिर ठुलादेखि साना गर्दै उनीहरू गएको कुराहरू हामी पाउँदछौँ। At the same time they remember their sin, what they have done. ओहो, मैले त यो गरेको छु, मैले पनि यो गरेको थिएँ नि। प्रभुको अगाडि चाहिँ हामी कतिचोटि सोच्छौँ व्यभिचार चाहिँ ठुलो पाप हो भनिकन। अनि हामीले कसैले के कुरा व्यभिचार गरेको छ भने त्यो चाहिँ ठुलो पाप हो। मैले कोही बेला ढाँट्छु, मैले कोही बेला चोर्छु होला, मान्छेलाई छल्छु होला, त्यो चाहिँ पापै होइन जस्तो गर्छौँ। तर सानो होस् र ठुलो होस्, पाप चाहिँ के हो? पापै हो। त्यसर्थ हामी एकदमै अन्त त्यो समयमा पनि त्यो शास्त्री फरिसी अनि धार्मिक लिडर भनाउँदाहरूले चाहिँ यीशुको परीक्षा गर्नलाई त्यो स्त्रीलाई चाहिँ लिएर आएको छ। अनि जब उहाँले भन्नुहुन्छ परमेश्वरले, तिमीहरूमध्ये को चाहिँ पाप रहित छ उसले चाहिँ ढुङ्गा हानोस् भन्दाखेरि they remember their sin भनिकन what they have done, होइन? उनीहरूले चाहिँ सम्झेको छ, मैले यो कुरा गरेको छु, मैले त्यो कुरा गरेको छु, म त योग्यको छुइनँ, I am not the worthy one, म त त्यो योग्यको होइन, I am not the one who is Qualified to throw a stone. म त्यो ढुङ्गा हान्नको निम्ति म चाहिँ योग्यको छुइनँ। अनि त्यस समय नै ठुलादेखि साना गर्दै बिस्तारै बिस्तारै त्यहाँनिर मानिसहरू गएको कुराहरू। हाम्रो प्यारो प्रभुले तपाईँ अनि मेरो पाप अनि अपराधहरू चाहिँ जान्नुहुन्छ। तर उहाँले हाम्रो पाप अनि अपराधलाई जान्नु हुँदाखेरि पनि तपाईँ अनि मलाई चाहिँ उहाँले हाम्रो नाउँबाट बोलाउनुहुन्छ। ब्युटिफुल कुरा, हालेलुया। कति भलो हुनुहुन्छ है। तपाईँहरूले यसरी कल्पना गर्नुहोस्, मान्छेको छेउमा त हामी छल्छौँ, मान्छेको छेउमा त हामी त एकदम होली पवित्र छौँ। म पनि भन्छु, म सबैजनालाई भन्ने गर्छु, म त पर्फेक्ट छुइनँ। तर म पर्फेक्ट छुइनँ भनेर म त्यो ठाउँमै बसिरहने होइन। मेरो दिनदिनैको कोसिस छ कि कसरी म प्रभु जस्तै प्रभुको चरित्रलाई धारण गर्न सकौँ भनिकन, होइन? अनि हाम्रो प्रभुले चाहिँ तपाईँ अनि मलाई हाम्रो अपराधहरू जान्नुहुन्छ, तर पनि त्यो अपराधद्वारा चाहिँ उहाँले हामीलाई बोलाउनुहुन्न। तर तपाईँ अनि मलाई चाहिँ उहाँले तपाईँ अनि मेरो नामले चाहिँ बोलाउनुहुन्छ। तर मानिसले तपाईँ अनि मेरो नामलाई जान्दै गर्दा पनि हामीलाई के गर्छ, हाम्रो पापले बोलाउँछ। फलाना त यो अरे नि, ऊ त यो अरे नि भनेर हामीलाई त्यो नाम दिकन बोलाउनुहुन्छ। तर हाम्रो प्रभु कति महान हुनुहुन्छ होइन, हाम्रो पापहरूलाई बिहानीको कुहिरो झैँ हटाउनुहुन्छ। हाम्रो सिन्दुरे रङको पापहरूलाई उहाँले हिउँ झैँ सेतो तुल्याउनुहुन्छ भनिकन वचनले भन्दछ। Who is perfect here? No one. कोही पनि पर्फेक्ट छैन। कतिचोटि हामी एउटा कमजोरी व्यक्तिको अगाडि उभ्दै गर्दाखेरि, आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि म जस्तो पवित्र चाहिँ कोही छैन भन्ने पाराले उभ्छौँ। तर प्रभुले चाहिँ पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। अनि त्यसै कारण उहाँले यूहन्ना 3:16 पनि भनेको कुराहरू हामी पाउँछौँ। उहाँले चाहिँ तपाईँ अनि मलाई जीवन दिनको निम्ति, पापबाट छुटकारा दिनको निम्ति अनि अनन्त जीवन दिनको निम्ति। अनि मैले यो वचनलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्दै गर्दाखेरि लुका 18:9-14 त्यहाँनिर चाहिँ दुई व्यक्तिहरू हामी पाउँदछौँ है। एकजना कर उठाउने अनि एकजना चाहिँ फारेसी हुन्छ। अनि फारेसीले चाहिँ के भन्छ, म त अरू जस्तो धुतुवा, अन्यायी, व्यभिचारी, कर उठाउने जस्तो म छैन। हप्तामा म त दुईचोटि उपवास बस्छु, म त दशांश दिन्छु। अनि त्यही सेम टाइममा कर उठाउनेले चाहिँ के भन्दछ, स्वर्गतिर आँखा नउठाई यसो भन्दै उसले चाहिँ छाती पिटेको पाउँदछु, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। अनि कसको प्रार्थना चाहिँ उहाँले सुन्नुभयो? धेरैचोटि हाम्रो प्रार्थनाहरू यस्तो हुन्छ, हामीले होसियार गर्न पर्ने कुराहरू, स्पिरिचुअल प्राइड है, यो चाहिँ यसलाई चाहिँ स्पिरिचुअल प्राइड भन्दछ। जो चाहिँ होचिन्छ प्रभुको अगाडि उहाँलाई चाहिँ प्रभुले उठाउनुहुन्छ। जो चाहिँ उच्च, म चाहिँ माथि, म चाहिँ होली पवित्र छु भनेर धाक लगाउँदै हिँड्छ, उसलाई चाहिँ होच्याउनुहुन्छ है प्रभुले। हामीले विचार गर्नुपर्ने कारण धेरैजनाले म सिद्ध छु भनिकन हाम्रो हरेक कुराहरूबाट धर्म कर्मले हामीले जताउन खोज्छौँ, तर वचनले भन्दछ कोही पनि धार्मिक छैन। Every one is sin. जसले त्यो स्त्रीलाई ढुङ्गा हान्न खोजेको थिए उनीहरू पनि पापी नै थिए। अनि जब प्रभुले भन्छ त्यो समयमा उनीहरूले रियलाइज गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यस समय सबैले छोडेर गएका थिए, अनि त्यो स्त्री चाहिँ त्यो समय त्यहीँ नै उभिरहे, जुन ठाउँमा ऊ उभिएको थियो त्यो ठाउँमा उभिरहे। अनि येशूले उसलाई चाहिँ सोध्दछ कि ए नारी, तिनीहरू कहाँ गए भनिकन। जब ती व्यक्तिहरूले छोडेर गए, ऊ चाहिँ त्यही, त्यो स्त्री चाहिँ त्यही ठाउँमा कस्तो लाचार अवस्थामा उभिएको थियो होला होइन? हामीले यसो कल्पना गर्दै गर्दाखेरि पनि के कसले तिमीहरूलाई दण्ड दिएन भनेर पनि येशूले सोध्दछ, तिनीहरू कहाँ गए? र प्रभु येशूले पनि त्यहाँनिर भन्नुभएको छ, म पनि तिमीलाई दोष लगाउँदिन, जाऊ अब पाप नगर भनिकन। हालेलुया। प्रभुमा चाहिँ पापको क्षमा छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँ पापीलाई बचाउनको निम्ति आउनुभयो, पापीलाई नष्ट पार्नको निम्ति होइन। परमेश्वरले चाहिँ पापलाई चाहिँ घृणा गर्नुहुन्छ, मैले अघि पनि भन्दै थिएँ, पापीलाई चाहिँ होइन। त्यसर्थ म तपाईँहरूलाई, म पनि तिमीहरूलाई दोष लगाउँदिनँ भनिकन प्रभु येशूले त्यो स्त्रीलाई, त्यो नारीलाई भन्दछ, He love the sinners है। उहाँले चाहिँ पापीहरूलाई प्रेम गर्छ, जाऊ अब पाप नगर भनिकन। त्यसर्थ म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, प्रिय दिदीबहिनीहरू, दिदीबहिनीहरू मात्रै नभएर दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, आजको दिनसम्म तपाईँहरू कुनै कुराहरूको गिल्ट लिएर, दोष लिएर, मैले त यो गरेको थिएँ, त्यो गरेको थिएँ भनेर त्यो भावनाहरू लिएर जिउँदै हुनुहुन्छ भनेदेखिलाई विगतका गल्तीहरूलाई सम्झेर आफैले आफैले म त पापी, म त निकम्म सोच्दै हुनुहुन्छ भने तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु कि हरेक पापको क्षमा छ। आमेन। प्रभु येशू ख्रीष्ट तपाईँले मेरो निम्ति मर्नुभयो, आफ्नो रगत बगाउनु भयो। जसले उहाँलाई विश्वास गर्छ अनन्त जीवन पाउँछ। हालेलुया। तपाईँहरू निदाउँदै हुनुहुन्छ। जसले उहाँलाई विश्वास गर्छ अनन्त जीवन पाउनेछ। हालेलुया। प्रिय मण्डली, हामीले जस्तै अपराध भुलहरू गरेको भए तापनि उहाँले चाहिँ हाम्रो पापको क्षमा गर्नुहुन्छ। उहाँले चाहिँ आशा दिनुहुन्छ हामीलाई, हाम्रो सिन्दुरे रङको पापहरूलाई हिउँ झैँ सेतो तुल्याउनु हुनेछ। अनि हाम्रो पापहरूलाई चाहिँ बिहानीको कुहिरो झैँ हटाउनु हुन्छ उहाँले। We are the saved sinners. हामी चाहिँ बचाएका पापीहरू हौँ। हामी सबैले भनौँ न, तपाईँ नि म चाहिँ बचाएका पापीहरू हौँ। त्यो स्त्रीले भन्छ, जाऊ अब पाप नगर, go and sin no more भनिकन प्रभु येशूले भन्नुहुन्छ। जब हामी प्रभुमा फर्किन्छौँ भने, उहाँलाई ग्रहण गर्छौँ भने हाम्रो पापको क्षमा चाहिँ निश्चित छ। पुरानो जीवनबाट निस्केर नयाँ जीवनमा तपाईँ नि हिँड्ने दिन प्रतिदिनको कोसिस, दिन प्रतिदिनको प्रयत्न चाहिँ तपाईँ नि मेरो जीवनबाट हुन पर्दछ। हामी कोरिन्थीको पुस्तकमा पाउँदछौँ, जो ख्रीष्टमा छ त्यो चाहिँ नयाँ सृष्टि हो। पुरानो कुराहरू बिति गएका छन्, हेर ती नयाँ भएका छन्। अनि मैले यो कुराहरूलाई तपाईँहरूको माझमा भन्दै गर्दाखेरि मैले डेभिडलाई, होइन, दाउदको विषयमा सुन्दै थिएँ। जब दाउदले वीणा बजाउँथ्यो नि, त्यहाँनिर दुष्ट आत्माहरू पनि निस्केर जान्थे। अनि जब दाउदले त्यहाँनिर ऊ एउटा व्यभिचारमा फसेको छ, तर जब ऊ दाउदले यो कुराहरूको रियलाइज गर्छ, तब उसले टुटेको हृदय लिएर प्रभुको अगाडि जाँदछ अनि प्रभुसँग त्यो सबै कुराहरूको क्षमा चाहन्छ, पश्चाताप गर्छ, उसले आफ्नो आँसुहरूलाई बगाउँछ। अनि परमेश्वरले चाहिँ दाउदलाई चाहिँ एउटा हृदयको मान्छे भनिकन भन्नुभएको छ, होइन? प्रभु कति भलो हुन्छ। प्रिय दिदीबहिनीहरू अनि मण्डली परिवारहरू, तपाईँ नि मलाई विशेष गरिकन आमा दिदीबहिनीहरू, समाजलाई, मण्डलीलाई तपाईँ नि मेरो खाँचो छ। त्यसै कारण वचनले भन्दछ, राइज एन्ड साइन, उठ अनि प्रकाशमान हो भनिकन। अब हामी चाहिँ चम्किनु जरुरी छ है दिदीबहिनीहरू, प्रभुको महिमाको निम्ति। जब उहाँले आदमलाई बनाउँदै हुनुहुन्थ्यो अनि आदमलाई उहाँले यसो हेर्नुभयो, त्यो असल थिएन। त्यसपछि त्यहाँनिर विभिन्न प्रकारको प्राणीहरू उहाँले बनाउनु भयो अनि त्यो प्राणीहरूलाई हेर्दै गर्दाखेरि पनि उहाँलाई ठिक लागेन, होइन? त्यसै कारण चाहिँ तपाईँ अनि मलाई चाहिँ खुट्टाबाट बनाउनु भएको छ, हो? खुट्टामा रहनको लागि होइन नि। हामीलाई कहाँबाट? आदमको करङबाट हामीलाई प्रेम पाउनको निम्ति, होइन, उहाँले हामीलाई बनाउनु भएको छ। अनि जब उहाँले त्यो बनाउँदै गर्नुहुन्थ्यो अनि कुनै कुरा पनि ठिक लागेन। यद्यपि आदमको जोडी चाहिँ सुँगुर भइदिएको भए, कुखुरा भइदिएको भए चाहिँ कस्तो देख्थ्यो होला? एउटा हाँसउठ्दो कुरा हुन्थ्यो नि, होइन? तर परमेश्वरले उहाँलाई एउटा असल नारी दिनुभयो, हवा भनिकन। अनि तपाईँ नि मलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ। दिदीबहिनीहरू, म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु, तपाईँ नि म चाहिँ साँच्चै नै मूल्यवानको छौँ। हामी चाहिँ बहुमूल्यहरू हौँ। प्रभुको अझै डर अनि भय मान्ने स्त्रीहरू त आदरणीय हुनुपर्दछ। अनि हाम्रो अनुग्रह मण्डलीको आमा दिदीबहिनीहरू साँच्चै नै प्रभुको डर अनि भय बोकेको कारणले उहाँहरू चाहिँ एकदमै आदरणीय हुनुहुन्छ। यो मण्डली यहाँसम्म आउँदै गर्दाखेरि तपाईहरुलाई विदितै छ, यो आमा दिदीबहिनीहरूले बिहानी 4 बजी, 5 बजी, 6 बजी उठेर प्रार्थनामा लाग्ने गर्नुहुन्छ है। अनि त्यो प्रार्थना कसरी चलिरहेको छ त्यो दिदीबहिनी अनि मलाई थाहा छ है कसरी चलिरहेको छ। अनि त्यो आमा दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूको एकदमै प्रार्थनाको पनि खाँचो छ। प्रिय मण्डली, हामीले एकअर्कालाई प्रेम गरौँ, एकअर्कालाई दोष नलगाउँ, एकअर्काको न्याय नगरौँ। न्याय गर्ने चाहिँ प्रभु हुनुहुन्छ। केवल तपाईँ अनि मैले चाहिँ उत्साह दिउँ, इन्करेज गरौँ। होमा हो, फलानाको त यो थियो अरे नि, फलानाको त ऊ केटी थियो अरे नि, फलानाको ऊ केटा। कतिचोटि हामीले देखेको कुराहरू पनि सही हुँदैन, होइन? हामीले सबै कुरा चाहिँ प्रभुको अगाडि छोड्ने हो। अनि हामीले उनीहरूलाई चाहिँ कसरी हुन्छ इन्करेज गर्ने। एउटा पापीलाई खेद्यो भने त्यो पापी कहाँ जान्छ? त्यो पापै गरेर त्यो पापमै डुब्छ। त्यसै कारण हामीले प्रेम गर्न पनि सिकौँ, किनकि अनुग्रह चाहिँ व्यवस्थाभन्दा माथि छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। यो वचनबाट म तपाईँहरूलाई एउटा छोटो इन्करेज गर्न चाहन्छु एउटा स्टोरीबाट। त्यो स्टोरी चाहिँ दुईजना व्यक्तिको हुन्छ। त्यो दुईजना व्यक्तिहरू चाहिँ बिरामी हुन्छ। अनि बिरामी भएर हस्पिटलको 5 तलामाथि उनीहरू चाहिँ भर्ना भएको हुन्छ। अनि एकजनाको चाहिँ ढाडको यो ब्याकको समस्या भएको कारणले गर्दाखेरि ऊ चाहिँ उठ्नु पनि सक्दैन, यसरी बस्नु पनि सक्दैन। ऊ चाहिँ त्यो बेडमा लेटेको अवस्थामा नै रहिरहेको हुन्छ। अनि अर्को एकजना अर्को बिरामीको चाहिँ, अर्को पेसेन्टको चाहिँ उसको चाहिँ फोक्सोको समस्या भएर त्यहाँनिर भर्ना भएको हुन्छ। र अनि त्यहाँनिर बस्ने क्रममा, त्यो समयहरू बिताउने क्रममा त्यो ढाडको प्रब्लम हुने व्यक्तिलाई चाहिँ उसलाई त्यो जिज्ञासा हुन्छ कि ऊ चाहिँ त्यो यतापट्टिको साइडमा सुतेको हुन्छ अनि अर्को फोक्सोको बिरामी हुने चाहिँ त्यो विन्डो साइडमा सुतेको हुन्छ। अनि त्यो सुत्ने क्रममा चाहिँ उसले सोध्छ, साथी त्यो झ्यालबाट भन्दा चाहिँ बाहिर चाहिँ के छ होला नि भनेर, किनभने ऊ चाहिँ उठ्नु पनि सक्दैन, बस्नु पनि सक्दैन। अनि त्यो झ्यालपट्टि हुने साथीले चाहिँ भन्दछ कि साथी, मैले त बाहिर कस्तो रमाइलो बगैँचाहरू देखिरहेको छु, त्यहाँनिर विभिन्न फुलहरू फुलेका छन्, कलरफुल फ्लावर्सहरू छ, अनि त्यहाँनिर बटरफ्लाईहरू, पुतलीहरू चाहिँ उडिराखेको छ। अनि फेरि नेक्स्ट डेमा सोध्छ उसले, साथी आज चाहिँ कस्तो छ हौ बाहिर भन्दाखेरि चराचुरुङ्गीहरू उडिरहेको छ, बुढाबुढीहरू यो अन्तिम समयहरूमा एक आपसमा आफ्नो समयहरूलाई व्यतीत गरिरहेको छ। फेरि अर्कोचोटि सोध्छ उसले, बाहिर चाहिँ कस्तो देखिरहेको छौ, के छ हौ भनेर सोध्दै गर्दाखेरि उसले भन्छ, आकाशमा ताराहरू झलमलाइरहेका छन्, घाम लागिरहेको छ, जुनहरू टललल भइराखेको छ। अनि एक दिन यसरी नै बित्दै गयो, यसरी नै बित्दै गयो। जब जब त्यो कुराहरू सुन्थे त्यो ढाडको बिरामी हुने व्यक्तिले चाहिँ, उसले चाहिँ त्यो कुराहरू सुन्दै गर्दाखेरि उसले चाहिँ कस्तो इन्करेज पाउँथ्यो, आहा यस्तो रहेछ, उठ्न नसके तापनि ओहो यस्तो भइराखेको रहेछ भनेर। तर एक दिन फेरि पनि त्यो ढाडको बिरामी हुने व्यक्तिले त्यो साथीलाई सोध्छ, आज कस्तो छ हौ बाहिर भन्दाखेरि ऊ बोल्दैन। त्यो समयले उसले चाहिँ प्राण त्यागिसकेको हुँदो रहेछ। त्यसपछि उसले त्यो ठाउँमा सिफ्ट हुने चाहना गर्छ, इच्छा गर्छ। ऊ चाहिँ पहिला चाहिँ यतापट्टि थियो अनि उतापट्टि विन्डो साइडमा सिफ्ट हुन्छु म भनेर चाहिँ उसले चाहिँ इच्छा गर्छ। अनि त्यहाँको नर्सेसहरू अनि डक्टर्सहरूसँग कुरा गरी पश्चात उसलाई चाहिँ त्यो ठाउँमा सारिन्छ। अनि त्यो ठाउँमा सारेर उसले आफूले सकि नसकी बल गरेर यसरी बेडमा अरेस लाएर बाहिर हेर्दाखेरि त बाहिर त के रहेछ, खालि वाल मात्रै थिएछ, यस्तो वाल। त्यहाँनिर त बगैँचा पनि थिएन रहेछ, त्यहाँनिर त चराचुरुङ्गी पनि उडेको थिएन रहेछ, मानिसहरूले त्यहाँनिर समयहरू पनि व्यतीत गर्यो, के खालि खालि त्यो अर्को घरको वाल मात्रै थिएछ। तर त्यो साथीले चाहिँ त्यो उठ्नु नसक्ने साथीको लागि चाहिँ यति एउटा भावनात्मक कुराद्वारा पनि उसलाई चाहिँ ऊर्जा दिइराखेको थिएछ।
आमेन।
अनि त्यो व्यक्ति फोक्सोको मात्रै बिरामी थिएन रहेछ, ऊ त अन्धा थिएछ। तर पनि त्यो साथी त्यो अवस्थामा छ भनेर थाहा गर्दै गर्दाखेरि चाहिँ उसले चाहिँ आज यो भइरहेको छ, आज त्यो भइरहेको छ भन्दै गर्दाखेरि त्यो बिरामी, अर्को बिरामी जो ढाडको बिरामी थियो, त्यो बिरामीले चाहिँ दिनदिनै इन्करेज पाउँथ्यो अरे। ओहो यस्तो भइराखेको छ, उसले एक्सप्लेन गरेको सुन्दै गर्दा ऊ चाहिँ बाँच्नलाई, अझै जिउनलाई, अझै एउटा पोजिटिभ कुराहरू उसको हृदयमा आउँथेछ अनि त्यो कुराहरूले चाहिँ उसलाई चाहिँ जिउनको निम्ति सहायता गरिरहेको रहेछ। त्यहाँनिर त खासै त के पनि थिएन रहेछ, ऊ त अन्धा थिएछ। पछि नर्सहरूले भन्दाखेरि ऊ चाहिँ फोक्सोको मात्रै समस्या होइन, ऊ चाहिँ अन्धा थियो। यो स्टोरीबाट चाहिँ म तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई हामी पनि कसैको निम्ति एउटा प्रेरणा बनाऊ, कसैको निम्ति एउटा हौसलाको कारण बनाऊ, एउटा सहायताको कारण बनाऊ। प्रभुले सम्पूर्ण मण्डली परिवारलाई यो वचन पढाइ सुनाइबाट आशिष मिलेको होस् भनिकन म भन्न चाहन्छु। हुन्छ, मेरो वचन यहीँ।